म के हो आमा, बिहान बिहानै डाइट खानुहुन्थ्यो त अनि। काजु के के हो?
फर्सीका बिउ,
फर्सीको बिया, काजु,
बदम, ओखर।
ओखर पनि रहेछ है, ओखर।
मेरो छोराले ल्याएको।
छोराले ल्याउनु भयो।
यसो खाना बाँच्ने रहेछु अनि हतपत मर्छु। अब कति मिठो भयो।
मिठो छ?
मिठो छ।
दाँत देखाइदिनु त। यो कसले फेरिदिएको दाँत, कसले किनिदिएको रे?
रमेशले।
ठुलो बुवाले? कान्छीले फेरिदिएको चाहिँ खोइ?
छन्, भट्टैमा छन्। ऊ त 18,000को थियो, यो त 7,000को त हो।
हो। ईशाले फेरिदिएको चाहिँ महँगो?
महँगो त 18,000का। अनि तर फर्मेसन तल्लोपट्टिको ठिकै छ, माथिल्लोपट्टिको यति नाखा पुग्छ अनि त्यसै राखेको, कहाँ राखिदिएको।
अप्ठ्यारो भयो अनि?
अप्ठ्यारो भयो बोल्ने भने यहाँ पुग्छ यी गिजा भित्रबाट।
चेन्ज गर्नुपर्छ नि त। त्यो हो, साटिदिनु, साटिदिई माग्नुपर्छ नि त।
लगाएको के साथी माग्नु एक वर्ष नागिसक्यो, एकपट्टिको फुट्यो अनि फेर्दे भनेको छ, फेर्दिनँ त भएन।
सपिँदैछ मजाले।
सकिन्छ। हड्डी बगैरको मासु नै खान्न।
हो, हड्डी नै चाहिन्छ है।
हड्डी अलिकति चोख्यो भने स्वाद लाग्छ, मासु खाने लाग्छ। त्यो हड्डी बगैरको खानु पनि लाग्दैन, बिएको भने अलिकति चोख्नुपर्छ। सानोमा तेरा बाउ बुढाउलाई चुँड्दै दिँदा ठिक्क हुन्थ्यो। अनि त्यही हड्डी खायो अनि सन्तोष।
मासु ठुलो बुवा र ड्याडीलाई चुँड्दै दिनुहुन्थ्यो।
अँ, सानी ठुली कान्छी त उत्तिको गरिन्, ठुली कान्छी त उत्तिको मासुमा एउटा गरिन्।
सानी, ठुली कान्छी, दिदी, कान्छी।
कान्छी जुन ठिकै सानी तिनजना।
सबभन्दा धेरै मासु खाने चाहिँ को हो?
तेरो बाउ चाहिन्थ्यो, तेरो बडाउलाई नि यति चाहिन्थ्यो।
मासु?
यति मासु ल्याउँछ ल्याउन त, तर भुटेर थन्काइहाल्थिन् हाम्रो सासूले, यति यति दिन्थिन्। अनि पिँधेलाई नै खुवायो, आफू चाहिँ यति झोल र
पहिलेको जमानामा सासूहरूले धेरै राज चलाउन खोज्थे होइन?
अब खै बुझिने गर्ने अहिले डाडुभरि मासु
धेरै नै नदिने।
त्यो भगवती गङ्गा म एकै दाँतले दिने, तिनीहरूलाई ती चुरा नातिन्न भन्ने त म त मेरो माया गर्छन् त मेरो नदिने।
तिनीहरूलाई नि
त्यही मुल्खा बस्ती मुरीपरि गङ्गा ए भगवती
सबैलाई बराबरी। अस्ति घरको भिडियो मैले लिएर आएको थिएँ, हेर्नुभयो?
देख्थिनँ, त्यो चुँड्दै त्यही भाइलाई खुवाइदिन्थेँ रमा चिची चिची भनिरहन्थ्यो। उसको भाग दोडा छोक्छ
कसलाई? ठुलो बुवा?
अनि चुँड्दै भगवतीको मेरो उसलाई खुवायो। अनि त्यही हड्डी कित्रिका टोक झोलसित भात खा।
ईशाको बुवा चाहिँ बाउ चाहिँ चिची कि चिची भन्दै भन्नुहुन्थ्यो।
चिची आमा चिची भन्नु मलाई चाहिँ
अनि हाम्रो यता ड्याडीलाई चाहिँ मासु बिना नहुने, झगडा गरिहाल्ने।
मासुको मासु चिची यसलाई चाहिँ त दिन्थिन् पनि,
हजुरआमाले कान्छा नातिलाई चाहिँ माया गरेर दिन्थिन्।
तिनका छोरा जस्तो देख्थिन् होला। अनि त्यसमा
त्यही भएर चाहिँ अहिले मोटाएर त्यही पहिले खाएकोले अहिले मोटाउनु भएको होला।
दिइन्। अनि त्यो माथि लिस्ना बस्थ्यो र डबाको बोटुको लगेर जान्थ्यो, दुध दुही दिन्थिन्। अनि त्यो सट्टा पिउँथ्यो। घरमा ल्याएर तताएर फेरि यत्रो डल्लो भात दियो, पकी मुछाएर खान्थ्यो।
अहिले सबैभन्दा धेरै छोराछोरीमा कसको माया लाग्छ?
एउटै लाग्छ सबैको।
खेलेर
ए नगर्नु न, छ्या, मेरो चाहिँ कस्तो बेइज्जत गर्नु ल्याइदिएको तपाईँलाई।
खान लाग्यो कि?
आमा बनाउँछ अहिले मासु।
ए नगर्नु ज्यान यस्तो।
ज्यान देखाउँदैछु।
ए नगर्नु न हौ, बेइज्जती लाग्दो।
यिनीहरूलाई फेरि मेकअप गरेको बेला चाहिँ म देखाइदिनुपर्छ अनि खुसी हुन्छन्।
मेकअप गरेको बेला होइन, हुन्छ नि त हौ। अनि
मेकअप नगरेको बेला त आमा नगर्नु न, भिडियो नगर्नु भन्छन्। हाम्रो आमालाई हेर्न कति राम्री हुनुहुन्छ मेकअप नगरेको भने।
मेकअप कसले गरेर आउँछु भन्नुहुन्छ
एक थोपो तेल त
छोराहरू अनि नाति नाति नातिनामा सबभन्दा कसको धेरै माया?
लु न, यस्तो लगाएको।
सबैको एउटै लाग्छ। मेरा नाति नातिना पलाती पलाती एकै लाग्छ, घटी बढी लाग्दैन,
एकै छोरा बुहारी
एउटै लाग्छ। बुहारीहरूको पनि नाति नातिना छोराछोरी एउटै माया लाग्छ, एउटै लाग्छ।
सबैको एउटै एउटै माया।
र तेरो दाजुहरू पिएर बस्नु छुट्टिएर गएँ नि मैले मेरो भागहरू न त्यो सानो भाँडो किनेको छ नि, अब छुट्टिएर गए उतै खान्छन् भनेर त्यो सानो भाँडा भात पकाएको त।
कसलाई, बाबा दाजुलाई? ए होइन, ऊ ठुलो बुवाहरू छुट्टिँदा पहिले उहाँ गाउँमा।
अनि नेपी लुखुर लुखुर आयो कामी गामका डाँडामा आएर आमा आमा मलाई ल्याउन आउनु नि भन्थे। त्यो खोल्सामा लड्छ भन्ने डर।
अनि लिन जानुभयो?
अनि लिन गएर बोकेर ल्यायो। अनि मलाई नछोड्ने त त्यो नेपी जस्तै लाग्छ यो केटी, काटीकुटी जस्तै।
दाजुको छोरी कान्छी
अनि ल्यायो। अनि त्यो
सबभन्दा धेरै। अनि ए अँ भन्नु भन्नु
अनि सबै यिनीहरूलाई दिँदा ठिक्कै भइगयो।
ठिक्क हुन्थ्यो, आफू त खान पाइँदैन थियो होला।
अनि पाइएन। अनि मकैको ढिँडो पकाएर खायो। अनि यस भाँडा पकाएकोले नहुने रहेछ भनेर अनि त्यो माइला भाँडामा पकाउनु थाल्यो।
तर त्यो धेरै दुःख गर्नुभयो है त्यो जमानामा,
कम्ती दुःख भयो।
त्यही भएर त अहिले सुख पाउनुभएको छ त।
एक अगुन्जेल हुँदाखेरि पनि अगुन्जेल भात नदिने भयो त।
आमा हजुरआमा, कुप्री हजुरआमाले।
जो आमा छोरा चाहिँ यसरी बसेर खाए चुलामा, हामीलाई चाहिँ थप्न ओर्न केही पनि नबस्ने।
अनि बाउले नि भन्नुहुन्न थियो?
एक काटेर त माया लाग्दैन।
त्यसरी भन्नु हुँदैन, यहाँ सबैले हेर्नुहुन्छ।
नभन्नु।
कहिलेकाहीँ चाहिँ रिस धेरै उठाउनुहुन्थ्यो होला होइन बाउले पनि?
अनि यो चैते दसैँ थियो नि, यति सुँगुरको मासुले बाजे भने बाउ छोरालाई दिन्थिन् कि दिन्नथिन्, के गर्थिन्, भुटिन् यत्रो आडी थियो, ख्याप्प राखिन् अनि बाँडिन्, जति पुग्छ उति। म मान्छे हुन पाउँदिनँ थिएँ, बस्दिनँ थिएँ नि। गाउँको कमान
तपाईँ साँच्ची तल काउ खोलामा खेत रोप्न त जानु भएन?
ल कसरी होइन, मेरो छोराछोरी उहीँ हुर्क्यो।
अनि मैले थाहा पाउँदा त कहिले खेतमा झर्नु न त।
त जन्मेदेखि कहाँ गएँ त, अनि जानै पाइनँ।
म चाहिँ अनि
अनि पहिले
माथि त्यो
त्यहीँ झोलुङ्गो बनायो, छोरी कान्छी सियानी तेरो बाउ सबै उहीँ हुर्किएका, बोकेर गयो।
अहिले 84 वर्ष पुगिसक्नुभयो होइन तपाईँ? 84 वर्ष पुग्नुभयो, अहिले पनि तगाडै हुनुहुन्छ होइन?
अगाडि यो बेथाले केले भेट्दै
अस्ति चाहिँ अलिकति बिरामी हुनुभयो।
यसपालि पनि
कहाँ यो तपाईँलाई बिहा, यो डाइट हो तपाईँको है, यो टक्कै खाइसक्नु। बिहा तपाईँलाई धेरै मनपर्छ नि त, त्यही भएर ल्याइदिएको के।
हुन्छ हुन्छ। म अब फर्सीको बिहा
फर्सीको बिहा सुकाएर खानुहुन्थ्यो होइन?
सुकुल भुटेर अचार कुटेर खान्छु। हाम्रो सासूले पेलेकी यो भेला पारेर फर्सी कम्ती फल्थ्यो, त्यो डिल डिलमा रोपिदियो, दुई सिया जोतेपछि फर्सीको बिउ लगाइदियो। मङ्सिरमा ओसार्दा ओसार्दा दिक्कै हुन्थ्यो, यहीँ भैँसीलाई खोले।
पहाडमा खेती धेरै है, गर्न गाह्रो हुने, बस्न नपाए।
एकैछिन ठुसुकै बस्न नपाए, सुत्न पाइयोस् नि बस्न पाइयोस्।
अनि किन उता जोड्नु भएको त? अनि यता त मधेसतिर जोड्नु पऱ्यो पैसा।
यता हुनु नि त पर त पैसा
अनि पैसा भएको चाहिँ उतै जोड्नुहुन्थ्यो त अनि।
के त्यो नाच लिसिङ पिसिङले जोडेको बारी 10 रुपियाँले किनेको अरे हाम्रो सासु ससुराले।
अनि 10 रुपियाँ नि त अहिले त 10 लाख जस्तै हो नि त।
अनि मुनिम चोलो माइली सानीमालाई खाइल मजाले दौरा सुरुवाल।
अनि
अनि उतिर त फेरि बिहार चाहिँ 20 रुपियाँ पैसा दिएर कञ्चनको बालु उत्तिसको रुख थियो ढालेर लगेको जाले बस्ने काइलामा जेलेर अनि आफ्नो पारेका पो त हामीले सबै
अनि अब अहिले धेरै याद कसको आएको छ छोरीहरू मध्येमा?
सबैको राम्रै छ।
छोरीहरू मध्येकोमा सम्झना क्या, कसलाई सम्झिनु भएको छ अहिले?
त्यसबाट कान्छी छोरी
को आए हुन्थ्यो जस्तो, को को आए हुन्थ्यो जस्तो लाग्छ?
त्यो भन्छ नि ठुलो कान्छी त्यहीँ छ र नि हमेसा आउँदिनँ।
अनि कान्छी
कान्छी तिजमा मात्रै आउँछ अरे,
तिजमा आउने रे? अनि सानी सानी दसैँमा आउने।
सानी दसैँमा दसैँमा आउँछ अरे, माई छोडिदिन आउँछु।
अनि तिजमा त अनि छोरीहरूलाई बोलाउने हो नि त, लिन जाने हो नि त, माइती जाने हो
बोलाएपछि आफै आउँछन्, के को ल्याउनु जाने।
अनि छोराहरू मध्ये छोराहरू चाहिँ अहिले को चाहिँ यहाँ साथमा सँगै? दुवै भाइ त सँगै छन् होइन?
दुवै भाइ छन् मेरा।
अनि नातिहरू?
चार भाइ नाति, दुई भाइ छोरा,
अहिले नातिहरू तिन भाइ चाहिँ हामी घरमा छौँ होइन?
9जना भए, 9 भाइ भइरहेछ।
तिन भाइ हामी घरमा छौँ। अब एक भाइ बाबा दाजु विदेशमा,
विदेशमा, उसको छोरो नि विदेश, 9 भाइ भयो मेरा, होइन?
उसको छोरो नि उहाँको छोरा नि विदेश। नाति मात्र चार भाइ, पलातीहरू
नाति 4 भाइ, पलाती 3 भाइ, छोरा 2 भाइ, गर्दा 9जना भइरहेछन्।
सबैले माया गर्छन् है, धेरै माया गर्छन् है।
गर्छन् गर्छन् आमै, मन झुन्झुल भयो होटेलमा। मेरी आमालाई दिनुहुन्छ एक गिलास
अँ भएन।
हुन्थ्यो त।
अनि एक गिलास दिँदा मात्र तपाईँ खुसी? गिलास चाहिँ हुनु पऱ्यो होइन, एक गिलास चाहिँ हुनु।
मेरी आमालाई, मेरी आमालाई दिनु, उसका साथीले पनि किनिदिन्थे त ऊ दादा खानु आमा भन्छ कुरा।
त्यो अनि त्यो त नराम्रो चिज हो नि त। अनि
नराम्रो भयो भने रुचि जान्छ।
कहाँ त्यो नराम्रो चिज खुवायो भनेर खुसी हुनुभएको त?
नराम्रो, राम्रो क्या मिठो हुन्छ, स्वाले नसा पाइकन निलिन्छ,
हो, मिठो हुन्छ। अनि अब फेरि एकचोटि गाउँ जान मन छ तपाईँलाई?
निलिन्छ त।
पहाड भोजपुर?
अलि जानै सक्दिनँ।
भोजपुरमा कसलाई सम्झिनु भएको छ अहिले?
सबै दिचिनी पेक्लाका लुगिनका सबै सम्झिन्छु,
अनि यता भन्ज्याङ
भन्ज्याङ सबै सम्झिन्छु।
सबै चिन्ने जतिहरूले मेरो हजुरआमासँग यहाँ जोइन भएर बोलिदिनु होला है।
अब त चिन्दैन पनि।
कतिजनाले चिन्नुहुन्छ मेरो हजुरआमालाई।
यो लुगिनकाहरूलाई साँचो देखाइदिने, दिचिनी पेक्लाका काउलेली साइली भनेपछि चिन्दा थियो।
लुङ्गिन, दितेनी, पेक्ला, भन्ज्याङ, काउलेली साइली भनेर चिन्ने सबैजना यहाँ आएर जोइन भएर बोलिदिनु होला है भिडियो कलमा।
ल ल
अनि अब कुराकानी भनेको यस्तै हो, नाति बुढेमाको गफ गाफ होइन। अब यो भिडियो सबैले हेर्नुहुन्छ, विश्वभरि सबैले।
सबैले हेर, बाँचेकी छु यस बेलासम्म, बस्ने तिमीहरूको चाकर गरेँ।
84 वर्ष पुगेँ भन्नु, 84 वर्ष पुगेँ।
पुगेँ 84 वर्ष। हेर तोको चिन्छौ, ज्ञाने काइलाका सन्तान छौ कि छौन, मर्चे काइलाका, सम्मुपाका, सुर्जोपाका, खुङतुराङ, मेरा मितका घर माथि 84 मेरा मित हुन्।
अब
छोराहरू चिन्छन् चिन्दैनन्, मिटिङ छन् अरे मेरा बच्चोपा।
अरू अरू
बिर्सिसकेँ मास्टर।
अरू भन्ज्याङ,
भन्ज्याङ मुन्डुकी साइला जेठा त मऱ्यो अरे।
अरू अरू
खागबिङ
खाकिम, खाकिम के के भन्नु?
खागबिङ थिए, नाउँ पनि बिर्सिँदै गएँ त। भाइ माने छन् छैनन्, भाइ मानेका छोराहरू 3 भाइ थिए, टुडी होला छोरी, मैले बिहा खाएको। ती भान्जी हाम्रैतिरकी हुन्, उनकी बुढी माइजू हुन्।
लु अब सबैलाई बाई बाई है। हाम्रो आमाको भिडियो हेरिदिनु होला सबैले होइन। अनि कतिपयले चिन्नुहुन्छ कमेन्ट गरिदिनु होला।